प्रतिनिधि, यो देशको प्रधानमन्त्री आज संसदको रोस्ट्रमबाट उभिएर भारतले भारतको सीमा नेपालले मिचेको छ भन्दै गर्दाखेरि थोरै पनि उसको खुट्टा लरबराएन, थोरै पनि उसको हात लरबराएन। अझ दुःखको कुरा, नयाँ पुस्ताको नाममा, परिवर्तनको नाममा जनतामा भ्रम छरेर चुनाव जितेर गएका सांसदहरूले टेबलमाथि ताली ठोक्दै गर्दाखेरि अलिकति पनि हिंसाबोध भएन उहाँहरूलाई, अलिकति पनि शरमले शिर निहुरेन उहाँहरूलाई। म भन्न चाहन्छु, आज यो मञ्चमा, यो ठाउँमा तपाईँ तमाम विद्यार्थी साथीहरूलाई साक्षी राखेर, 3 करोड नेपाली जनतालाई साक्षी राखेर म गर्वको साथ भन्न चाहन्छु, यो देशमा, यो मुलुकमा केपी ओली जतिको राष्ट्रभक्त, देशभक्त प्रधानमन्त्री सायदै अब यो देशमा पाउन। आज हामी युवा पुस्ताले, यो जनताले यति बेला केपी ओलीलाई सम्झिरहेका छन्। साथीहरू, यो देशको प्रधानमन्त्रीले भन्नुपर्छ, तिमीले त्यो तथ्य कहाँबाट पायौ? यत्रो दिनसम्म सदन छलेर, जनताबाट पर बसेर, मिडियासँग भागेर, नेपाली जनतासँगबाट भागेर तिमी के गर्दै रहेछौ भनेको त नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर तथ्य सङ्कलन गर्दै रहेछौ। आज नेपाली जनतालाई तिमीले भन्नुपर्छ, यो प्रश्नको जवाब तिमीले दिनुपर्छ। त्यसको स्रोत के हो? तिमीले कुन आधारबाट आज संसदबाट उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर भन्यौ? आज हामीलाई याद छ, यही काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दा तिम्रो कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा टाँगिएको थियो। आज त्यो ग्रेटर नेपालको नक्सा कहाँ छ? आम नेपाली जनताले सोधिरहेका छन्। आज के उद्देश्यले त्यो दिन काठमाडौँ महानगरको भित्तामा ग्रेटर नेपालको नक्सा झन्डाइयो र आज के उद्देश्यले, के प्राप्तिको लागि, कसलाई खुसी पार्नको निम्ति आज देशको सर्वोच्च निकायबाट, संसदबाट आज तिमीले नेपालले भारतको सीमा मिचेको छ भनेर आज नेपाली जनताको शिर निहुरायो? त्यसको आधार के हो? प्रमाणसहित नेपाली जनताले तिमीलाई माग्नेछन्। यी नेपाली जनताले तिमीलाई यो मुलुक।